हिजो भुइँ मान्छे होइन, एउटा
त्यही भएर भुइँमा बसिरहेको म।
यति धेरै
मैले थुप्रै पसिना बगाएको छु, तर आजको पसिना बगाइ चाहिँ मेरो जीवनमा तपाईँको एकदम धेरै, आज चाहिँ मलाई धेरै आनन्द छ। मलाई जन्म दिने आमालाई मैले बोकेर ल्याएँ नि त, त्यसले गर्दाखेरि त्यो पसिना बगाइ, आजको पसिना बगाइ चाहिँ राम्रो छ। र के छ भने अब हामी त रगत बगाउने मान्छे होइन, होइन? अब रगत बगाउने, अरूले खाँदै गरेको खोसाएर खाने, अरू बसिराखेको कुर्सी पल्टाइदिने अनि आफू त्यहाँ बस्ने भन्ने खालको राजनीति चलिराखेको छ। यो आस्थाको केन्द्र पनि बन्छ होइन, पूजाआजा गर्नलाई नै आउँछन् र अर्को कुरा चाहिँ अध्ययन गर्नलाई नै आउँछन्। त्यो अध्ययन केन्द्रको रूपमा पनि यसलाई हामी विकसित गर्छौँ होइन। अब यो सुम्निमा र पारुहाङको प्रतिमा हर्क साम्पाङले बनाओस् भनेर पर्खिराखेको रहेछ जस्तो लाग्छ क्या मलाई।
हो।
त्यो कोकाको पानी होइन, हो, उसैले ल्याओस्, अरूले सक्दैन, उसैले ल्याओस् भनेर पर्खिराखेको रहेछ क्या।
हर्क साम्पाङले ल्याओस्,
म 3 करोड नेपालीलाई जोड्छु भनिरहेको छु, 3 करोड नै नजोडिए पनि 1 करोड चाहिँ म श्रमदाता बनाउँछु।
ठिकै छ।
कहिले काहीँ खान्छु, धेरै खानु हुँदैन, धेरै खानु हुँदैन भन्ने पनि छैन।
यता हाम्रो सुम्नियाङ, नमस्कार सेवारो, हाम्रो माननीयज्यूको छोरा हुनुहुन्छ।
नमस्कार सानो।
हजुर, माननीयज्यू आमालाई बोकेर ल्याइ पुऱ्याउनु भयो। यो एउटा कस्तो भागल थियो, अठोट थियो अथवा के थियो माननीय?
होइन, यो चाहिँ कस्तो भने अब यहाँ एउटा चलन चलाउनु पर्छ जस्तो लाग्छ मलाई होइन। आज मैले केही अरूले पनि आफ्ना आमालाई बाबालाई, मेरो बाबा त हुनुहुन्न, आमा र बाबालाई तल तल बगरदेखि बोकेर ल्याउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने उहाँहरूले 9 महिना गर्भमा बोक्नुभयो होइन, त्यसपछि कति सालसम्म बोक्नुभयो, अनि उहाँहरूले चाहिँ यत्रो हामीलाई जीवनभर बोकिराख्नु भएको छ भने हामीले एक दिन बोक्दा के हुन्छ र भनेर बोकेर आएको, फेरि यता खोल्सा खोल्सी भत्केको रहेछ, त्यहाँ हाम्रो बिजोग भयो।
हजुर, ए बाटै बाटो
बाटैबाट आइएन, यहाँ तलबाट मात्र, यता
सर्टकट।
ए सर्टकट पो रहेछ।
यहाँ माथि तल त्यो तल एउटा निलो घर छैन, त्यहाँदेखि चाहिँ बाटोबाट आएको,
हजुर हजुर,
साह्रै अप्ठ्यारो बाटोमा पो ल्याउनु भएछ आमालाई।
त्योभन्दा उता
कति समय लाग्यो माननीयज्यू?
निकै लाग्यो, लाग्न त अघि नै हिँडेको, 12 बजीतिर हिँडे होला, बिस्तारै बिस्तारै आयौँ।
यो एउटा हजुर सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल एउटा धरानको पवित्र तीर्थस्थल बन्दैछ र यहाँकै एउटा परिकल्पनामा एउटा यस्तो धार्मिक केन्द्र बन्दैछ।
हो हो हो
आज आमालाई पहिलोपटक बोकेर ल्याउने पहिलो छोरो पनि तपाईँ हुनुभयो होइन?
हो हो
अनि साल्पा सिलिचोङको पानी ढुङ्गा माटो ल्याएर सिन्चित गरेर यहाँनिर स्थापना गर्नुभएको थियो होइन?
हो हो।
आज यो बनिरहेको छ।
त्यो कस्तो भने म चाहिँ अत्यन्तै धेरै भावनात्मक मान्छे हो क्या।
हजुर,
यो ढुङ्गा माटोसँग पनि मेरो साइनो छ जस्तो लाग्छ, त्यसरी फिल गर्छु नि त। अनि मलाई जन्म दिने आमालाई मैले बोकेर ल्याएँ यहाँ, र यो चाहिँ अरूले पनि यो चलन चाहिँ चलाउँदा हुन्छ भन्छु म चाहिँ, राम्रो फिल हुन्छ कि होइन, गाडीमा आउनु र बोकेरै ल्याउनुमा चाहिँ होइन
धेरै
फरक छ।
फिल हुन्छ। र आफ्नो आमा बाबालाई चाहिँ अब सबैले त ल्याउँदैनन् होला, ल्याउन चाहनेले बोकेर तल तल बगरबाट त्यहाँ हामी अब अहिले चाहिँ एकदम असहज रहेछ, पछि त्यो हिँड्ने एउटा ऊ पनि बनाउला होइन, श्रमहरू गरेर ट्र्याक जस्तो, त्यहाँबाट बोक्दै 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 यहाँसम्म ल्याउँदाखेरि छुट्टै आनन्द खुसी मिलिरहेछ मलाई त आज।
माननीय ट्र्याक, त्यही त म नियमित यहाँको अपडेट गर्न आइरहँदाखेरि बाटोमा मैले झन्डै यहाँलाई नै चिनिनँ होइन?
ए त्यहाँ तल पसिना पसिना भएर बसिरहेको थियो होला, हिँड्दैन।
अनि हजुर माननीयज्यू, अब अलिकति कुरा यहीँबारे जोडौँ।
हो।
एउटा यो हिजो चाहिँ अव्यवस्थित बसोबासी रहेको ठाउँ अर्थात् अर्ग्यानिक बसोबास भएको ठाउँ, यो ठाउँ एउटा तपाईँले एउटा किराँतीहरूको आस्थाको धरोहर होइन, एउटा सुम्निमा पारुहाङ बनाउने सोच यहाँले बनाउनु भयो मेयर हुँदा, यो कन्सेप्ट कसरी तपाईँमा आयो?
यो कस्तो भन्दाखेरि अब मेयर भएर धेरै खालको काम गरियो, बाटो बनाइयो, कति कति पानीको ट्याङ्की बनाइयो, कति कति पानीको बारेमा त मेन कुरै गरियो, वृक्षारोपण पार्कदेखि लिएर सबै कामहरू गऱ्यौँ। इभन बस पार्क मेरै पालोमा चाहिँ नि सम्पन्न भयो होइन, यावत कुराहरू गऱ्यौँ। तर संस्कृतिको क्षेत्रमा चाहिँ नि हामीले आविष्कार केन्द्र पनि बनायौँ इन्जिनियरिङ कलेजभित्र, तर त्यो सञ्चालन आएको छैन होला, बहुभाषिक पाठशाला यावत कुराहरू जुन मोडलमा मैले विकासको कन्सेप्टलाई अगाडि सारेँ होइन, त्यो मान्छेले मिहिन तरिकाले खोज्दाखेरि चाहिँ त्यहाँ चाहिँ सबै थोक देखिन्छ क्या।
उद्योग पनि खोलियो होइन, त्यो पहिला थिएन त्यस्तो। अब आफै निर्माण गर्ने भनेर निर्माण सामग्री इक्विपमेन्ट्स पनि किनियो। त्यो हुँदाखेरि अब यो चाहिँ कस्तो भन्दाखेरि हरेक कुरा भत्किएर जान्छ होइन, बाटो बनायो भत्किएर जान्छ, ट्याङ्की बनायो त्यो पनि भत्किएर जान्छ, 6-6 महिना एक एक वर्षपछि रिपेयर गर्नुपर्छ। यो चाहिँ यस्तो चिज हो जुन चिज चाहिँ भत्किएर कहिले पनि जाँदैन होइन। र धरानमा के छ त हाम्रो भन्दाखेरि अब उद्योगहरू छैन होइन, जबहरू पनि त्यस्तो अब ऊ भएको छैन। अब धरानको सबभन्दा पोटेन्सियल इन्डस्ट्री नै तपाईँको पर्यटन देखेँ क्या मैले चाहिँ होइन। अनि त्यसले गर्दाखेरि अब धार्मिक स्थलहरू भएको ठाउँमा अब यहाँ होइन पिण्डेश्वर बाबा धाम, के अरे बुढा सुब्बा लगायतका विभिन्न मन्दिरहरू छन्। सुम्निमा र पारुहाङको एउटा मन्दिर जस्तो पनि बनाउनुपर्छ भन्ने लागेर गरियो। अब यहाँ चाहिँ के हुन्छ भने अब दुई तिनवटा यसको चाहिँ एस्पेक्ट म अहिले देख्छु। एउटा चाहिँ तपाईँको घुम्नलाई आउँछन् मान्छे, अर्को यो आस्थाको केन्द्र पनि बन्छ होइन, पूजाआजा गर्नलाई नै आउँछन्, र अर्को कुरा चाहिँ अध्ययन गर्नलाई नै आउँछन्। त्यो अध्ययन केन्द्रको रूपमा पनि यसलाई हामी विकसित गर्छौँ, त्यो हिसाबको चाहिँ छ। र हरेक मान्छेले चाहन्छ होला सायद, मैले मात्रै होइन, यस्तो एउटा काम गरौँ जो चाहिँ एउटा कृतिमानी होस् होइन, कृतिको रूपमा रहिरहोस्। मैले अघि भने नि बाटो बनायो भत्केर गइहाल्छ, वास्ता नै त्यति हुँदैन, अनि कसले बनायो भन्ने कुरामा त्यति चर्चा नै हुँदैन क्या होइन। जस्तै विभिन्न संरचनाहरू हामी बनाउँछौँ होइन, बस पार्क बनाउँछौँ, के बनाउँछौँ, तर यो जुन छ यो चाहिँ कसरी यसको तपाईँको चाहिँ के अरे उत्पत्ति भयो त भन्ने कुराले गर्दाखेरि पनि अब चिरकालसम्म हामीले गरेको काम तपाईँ हामी सबैको यो होस् हो होइन, हाम्रो चाहिँ नि रहिरहन्छ भन्ने लागेर यो बनाइयो। र यहाँ अब डिजाइनगत हिसाबले चाहिँ अब मैले डिजाइनरहरूले पनि बनाएको छु। अब यहाँदेखि एउटा टेरेस निस्किन्छ होइन, प्रतिमा चाहिँ यहीँ अगाडि हुँदैन, अलिक पछाडि हुन्छ।
हजुर हजुर।
अनि यहाँ यता पुरै यसरी बस्ने हुन्छ, यहाँ बसेर अगाडिबाट फोटो खिच्ने होइन, उता फर्किरहेको हुन्छ प्रतिमा लगायतका कुराहरू हुन्छ। यहाँनिर निकै हामीले अब काम गर्नुपर्ने छ। पहिलो पार्ट हामी यतैबाट नै सुरु गर्छौँ र त्यो चिज छ खासमा।
माननीयज्यू, अब आज हिजो भुइँ मान्छे होइन, एउटा
त्यही भएर भुइँमा बसिरहेको म।
यति धेरै सङ्घर्षका बावजुद देश विदेशमा जुन खालको एउटा आफ्नै खालको स्ट्रगलहरू गर्नुभयो, अन्ततगत तपाईँले आफ्नो भनाइमा पनि भन्नुभएको छ, हुन त तपाईँ भूपो लाउरेको छोरो, कान्छो छोरो, लाउरे हुनु भएन, आज चाहिँ यही देशमा एउटा चाहिँ केही गर्छु भनेर अगाडि बढ्नुभयो र आज संसारभरि एकजना भुइँ मान्छे यति चिर परिचित हुनुभएको छ। जस्तै मैले एकजना अमेरिकाबाट आउनेलाई सोधेको थिएँ, उहाँले पनि त्यो निकै चर्चा छ भन्नुभयो, गजब लाग्यो होइन।
हो,
र हिजो त्यो सङ्घर्ष गर्दा ताकाको अवस्था र अहिले यसो हुँदाखेरि म यो अवस्थामा पुग्छु भनेर सोच्नु भएको थियो?
मैले त्यस्तो पुग्छु भनेर त मैले अब त्यत्रो महत्त्वाकाङ्क्षा राखेर हिँड्ने मान्छे होइन, मैले त्यस्तो त सोचेको थिइनँ होइन। तर कस्तो भन्दाखेरि परिस्थितिले त्यस्तो बनाउँदै आयो र तपाईँको चाहिँ नि अब यस्तो पनि हुँदो रहेछ हौ मान्छेलाई। अब यो गल्लीमा हिँड्दाखेरि म होइन, जे होस् मान्छेले मलाई गरेको अपमानहरू त्यो कुराहरू नै मेरो ऊर्जाको रूपमा भयो क्या। अनि अहिले पनि नेपालभरि विश्वभरबाट मलाई गाली गर्छ नि, त्यो यति धेरै ठेप मेरो ऊर्जा हो होइन। त्यसरी त्यो नेगेटिभ प्रहारलाई मैले पोजिटिभ एनर्जीमा रूपान्तरण गर्न सक्दो रहेछु क्या, त्यो चिज हो। र हिजो मलाई केही जस्तो होइन यो भन्ने हिसाबबाट हुँदाखेरि धरानको प्रमुखै बन्छु भनेर मैले सोचेँ होइन, कोसिस गरेँ, बनेँ पनि। अब त्यो हिसाबबाट चाहिँ तपाईँको चाहिँ नि अब मान्छेले मलाई अलिकति डोमिनेट गर्न खोजेर पनि हो यो चिज भएको। र अर्को कुरा फेरि खोइ त्यो ऊ नै होला हौ, यो भाग्यमा लेखेर आएको भन्छ नि, त्यो पनि होला हौ जस्तो लाग्छ होइन। अब यो सुम्निमा र पारुहाङको प्रतिमा हर्क साम्पाङले बनाओस् भनेर पर्खिराखेको रहेछ जस्तो लाग्छ क्या मलाई। त्यो कोकाको पानी होइन, हो उसैले ल्याओस्, अरूले सक्दैन उसैले ल्याओस् भनेर पर्खिराखेको रहेछ क्या जस्तो लाग्छ।
हर्क साम्पाङले ल्याओस्।
अनि आफूलाई भाग्यमानी सम्झन्छु म त।
हजुर, तपाईँ निर्वाचित भएर आएपछि पहिलो पटक कोका पकुवामा चाहिँ एउटा टिमसँग पुग्नु हुँदाखेरि जुन खालको अलिकति थोरै, म पनि त्यतिखेर आइपुगेको थिएँ, अलिक थोरै मात्रामा हुनुहुन्थ्यो होइन, र आज यति धेरैको साथ पाउनु भएको छ, यसरी म साथ पाउँछु र मैले सोचेको अभियानहरू सफल हुँदै जान्छन् भनेर कहिले सोच्नु भएको थियो?
हो थोरै यस्तो छ, त्यो चाहिँ मलाई लाग्थ्यो होइन, किनभने म सत्कर्ममा लागिरहँदाखेरि अब मान्छेहरू जोडिन्छन्, निरन्तरता नै शक्ति हो भन्ने चाहिँ मेरो जीवनमा एउटा उदाहरणको रूपमा आएको छ जस्तो लाग्छ।
हजुर।
त्यो निरन्तरतालाई नै मैले चाहिँ एनर्जीको रूपमा लिएको छु र जोडिन्छन्, अझै जोडिन्छन्। म 3 करोड नेपालीलाई जोड्छु भनिरहेको छु। 3 करोड नै नजोडिए पनि 1 करोड चाहिँ म श्रमदाता बनाउँछु।
है
र 1 करोड नेपालीले श्रमदान गरेपछि यस्तो रमाइलो बन्छ, यस्तो रमाइलो बन्छ
है।
है। त्यो सोचिरहेको छु कस्तो लाग्छ सबैजना।
आज माननीयज्यूसँग मेरो सायद पहिलो कुराकानी यसरी भइरहेछ होइन, विगतमा चाहिँ सामूहिक रूपमा मात्रै हुन्थ्यो।
हो ए ए हो
अनि अब माननीयज्यू, तपाईँ यसरी चाहिँ सदनमा पनि आवाज उठाइरहनुहुन्छ अनि थोरै फुर्सद पाउने बित्तिकै आफ्नै गृहनगरीमा आएर यसरी खटिरहनुहुन्छ।
नाम हो हो।
जुन हिजो तपाईँ एक्लै अपमानित भएको त्यो क्षण र अहिलेको यो अवस्थाको क्षणलाई तुलना गर्दा कसरी तुलना गर्नुहुन्छ?
अरूले मलाई अपमान गरे होलान् होइन, तर मैले अपमानको रूपमा लिइनँ क्या होइन।
ए हजुर।
अपमान अरूले गरे तर मैले अपमानको रूपमा लिइनँ, त्यसलाई मैले पोजिटिभ एनर्जीकै रूपमा लिइराखेको छु। अहिले पनि स्टिल छ नेपालभरि, अब के जे हुन्छ हर्क साम्पाङले गर्दा भयो भन्ने छ होइन, त्यस्तो छ। अनि नराम्रो जति मलाई लगाइदिने, राम्रो जति आफूले लिने भन्ने पनि भइराखेको छ नेपालमा। र त्यो हिसाबबाट हेर्दाखेरि अब उहाँहरूले गर्नुभएको जुन छ त्यसलाई मैले त्यस्तो नराम्रो लिएको छुइनँ र त्यही हो, इजी लिन्छु म त, म अपमानित भएको छु।
एउटा भर्खरै एउटा स्ट्याटस लेख्नु भएको थियो यहाँले, जे कुरा पनि चाहिँ आरोप लाउने कुरा होइन, अब जे भयो त्यो चाहिँ मलाई मात्रै आरोप लाउने, मलाई भगवान् भने पनि हुन्छ भन्ने एउटा स्ट्याटस लेख्नु भएको थियो नि होइन।
हजुर हो हो।
यो पछिल्लो समय चाहिँ किन यसरी चाहिँ यहाँ जे कुरामा पनि यहाँको नाम जोडिनुको कारण चाहिँ?
यस्तो छ, श्रम संस्कृतिबाट सबै मान्छे अब भनौँ न भयभीत हुनुहुन्छ क्या उहाँहरू।
हजुर।
जुन हाम्रो अभियान हो नि, यही मात्रै अन्तिम अभियान हो, अब यसपछि अर्को अभियान चल्दैन नेपालमा होइन। र यही मात्रै सही अभियान पनि हो क्या। हामी रगत बगाउनुपर्छ भन्दैनौँ नि त, पसिना बगाउनुपर्छ भन्छौँ। र पसिना बगाउनुपर्छ भन्दा आजको पसिना बगाइ चाहिँ मैले थुप्रै पसिना बगाएको छु, तर आजको पसिना बगाइ चाहिँ मेरो जीवनमा तपाईँको एकदम धेरै, आज चाहिँ मलाई धेरै आनन्द छ।
है
मलाई जन्म दिने आमालाई मैले बोकेर ल्याएँ नि त, त्यसले गर्दाखेरि त्यो पसिना बगाइ, आजको पसिना बगाइ चाहिँ राम्रो छ। र के छ भने अब हामी त रगत बगाउने मान्छे होइन होइन। अब रगत बगाउने, अरूले खाँदै गरेको खोसाएर खाने, अरू बसिराखेको कुर्सी पल्टाइदिने अनि आफू त्यहाँ बस्ने भन्ने खालको राजनीति चलिराखेको छ थियो। त्यसलाई चाहिँ एउटा नयाँ ट्रेन्डबाट, नयाँ श्रेणीबाट होइन, हामीले चाहिँ नै नयाँ सिराबाट, मेरो मतलब हामीले सुरु गर्दाखेरि उहाँहरू भयभीत हुनुहुन्छ। त्यसले गर्दा हर्क साम्पाङलाई कसरी गिराउने भनेर उहाँहरूले एट्याक गरिराख्नु भएको छ। तर एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि यो रामायणमा भन्थ्यो होइन, मैले पढेको, बालीलाई चाहिँ एउटा यस्तो वरदान मिलेको थियो अरे, बालीसँग जो लड्नु आउँछ उसको आदि शक्ति चाहिँ बालीलाई प्राप्त हुन्थ्यो अरे क्या।
है विपक्षको। हजुर।
बालीसँग जो गयो होइन लड्नु, त्यो उसँग लड्न आउने सामुन्नेमा आउने मान्छेको आदि शक्ति चाहिँ स्याट बालीभित्र पसिजान्थ्यो अरे भने जस्तो। त्यस्तो त म भन्दिनँ आफूलाई, तर अरूले गाली गरेको कुराले चाहिँ मलाई साह्रै फाप्छ, साह्रै नै फाप्छ। जति गाली गर्छ उति चाहिँ आफू भनौँ न आफ्नो शक्ति बढिराखेको जस्तो फिल हुन्छ मलाई।
माननीयज्यू, आज तपाईँको जुन एउटा शब्द जुन धेरै पसिना बगाएँ, तर आज लगभग लगभग उकालो आउँदाखेरिको पसिना बगाई र एउटा जन्मदिने आमालाई पिठ्यौँमा बोक्दाखेरिको तपाईँले आफ्नो तराई त्यो हिजो सानो हुँदाखेरि हजुर अनुभूत गर्नुभएको थियो आमाको ढुकढुकी, तर आज तपाईँले पिठ्यौँमा आमाको ढुकढुकी अनुभूत गरेर यो उकालो आउनुभयो।
त्यस्तो छ। आजको पसिना बगाइ चाहिँ, आजको पसिना बगाइ चाहिँ मेरो अत्यन्तै होइन आनन्द।
साँच्चै एउटा सङ्घर्ष गरिरहँदा र एउटा हरेक कुराबाट सङ्घर्ष गरिरहनु हुने तपाईँ आज आमालाई पछाडि बोकेर ढुकढुक आमाको ढुकढुकी अनुभूत गर्दै आउँदाको क्षण कस्तो अनुभूत?
तर मभन्दा धेरै चाहिँ के अरे आमै गल्नु भयो जस्तो लाग्यो।
बोक्दा हो, बोक्दा
बिचरा हो हो ज्यान।
किनभने त्यो नपक्रिनु न त्यति साह्रो भन्छु, पक्रेको पक्रेकै के अब त्यही हो, आफ्नो सन्तानको माया त्यतिसम्म लाग्छ होइन। अनि त्यो भनिराख्नु भएको थियो कि तँलाई त अप्ठ्यारोमा त्यस्तो छ। अनि त्यस आजको पसिना बगाइ चाहिँ त्यस त्यसको शब्द छैन मलाई के भन्ने मैले, त्यस्तो रमाइलो लागिरहेछ, आनन्द पनि लागिरहेछ होइन, त्यो छ।
अब एउटा कस्तो भने पछिल्लो
सधैँ चाहिँ मैले धरानको लागि, देशको लागि होइन पसिना बगाइरहेको थिएँ। आज चाहिँ मेरो आफ्नै लागि मैले पसिना बगाएँ होइन, आनन्द महसुस गर्नका लागि मैले पसिना बगाएको थिएँ, मेरो आफ्नै के अरे आत्मिक आनन्दको लागि।
एउटा आनन्द महसुस।
सधैँ चाहिँ देशको लागि बगाउँथेँ, त्यस्तो छ।
अब यहाँ चाहिँ जुन धरानमै रहँदाखेरि पनि चाहिँ यसरी नै खटिरहने मान्छे होइन, अब एउटा भावनासँग अत्यन्त छिटो तपाईँ भावविह्वल पनि हुनुहुन्छ होइन।
हो।
र मैले सुनेको थिएँ संसार बदल्नेहरू प्रायः यसरी नै छिनछिनमा आँसु बहाउँथे अरे होइन, त्यो पनि सुनेको थिएँ होइन। तर अब एउटा प्रत्यक्ष रूपमा तपाईँले यहाँ काम गरिरहनु भएको छ, तर माननीयज्यू चाहिँ आज यो जुन आनन्द प्राप्त गर्नुभएको छ, एउटा तपाईँको भिजनमा बनिरहेको यो ठाउँमा आज आमालाई लिएर पुऱ्याउँदाखेरि एउटा अर्कै खालको आनन्द महसुस गर्नुभएको छ होइन। र अब सबैले आमाको मातृत्व र आमा बाबाप्रतिको जुन अहिले पछिल्लो जेनेरेसनमा भुल्दै गइरहेको अवस्थामा उहाँहरूलाई के भन्नुहुन्छ
यस्तो छ, यो चाहिँ कस्तो रहेछ भने उमेरले पनि गर्दो रहेछ होइन। अब उसलाई मेरो खास त्यस्तो होइन यतिखेर बुझ्दैन हामीले होइन,
हो।
है?
आमा बाबा जन्म आफ्नो जीवन बुझ्दैन। जब जीवनलाई बुझ्दै गइन्छ, जगतलाई बुझ्दै गइन्छ, त्यस पछाडि चाहिँ आमा बाबाको माया लाग्दो रहेछ क्या। यो सुम्निमा पारुहाङको प्रतिमा मैले बनाउनुको कारण चाहिँ होइन, जुन त मैले हातले त नबनाउला, तैपनि मेरो आह्वानबाट भएको छ। यो चाहिँ खासमा एउटा शिक्षा पनि हो, आफ्नो आमा बाउलाई, आफ्नो पितृलाई माया गर्नुपर्छ, बिर्सिनु हुँदैन भन्ने त्यो म्यासेज म दिन चाहन्छु होइन सबै नेपालीलाई। र भनौँ न भोलि विदेशीहरू पनि आउँछन् यहाँ, मलाई जहाँसम्म लाग्छ सबै मान्छेलाई, नेपाली मात्रै नभएर मानव जातिलाई, आफ्नो जन्म दिने आमा बाउलाई चाहिँ हामीले कहिल्यै पनि होच्याउनु पनि हुन्न होइन। कति मान्छे चाहिँ त्यस्तो पनि गर्छ नि त होइन, ए भन्छ, अनि पूज्य हुन्छन् भन्ने एउटा म्यासेज पनि हामीले दिनु छ। र त्यसो हुँदाखेरि अब आउँदो पिँढीलाई त म त्यही भन्छु, आमा बाउको आशीर्वाद बिना चाहिँ जीवन सार्थक पनि हुन्न, सफल पनि हुँदैन। र आमा बाउलाई रुवाउने मान्छे कहिले सुखी पनि हुँदैन रहेछ। मैले संसारमा थुप्रै त्यस्तो कुराहरू देखेको छु। त्यसले गर्दाखेरि आउँदो पिँढीले आमा बाउलाई चाहिँ एकदम धेरै माया गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ। त्यही हो म्यासेज मेरो, त्यही म्यासेज हो।
माननीयज्यू, अब धेरै चाहिँ यहाँनिर यो डाँडामा बसिरहँदाखेरि यहाँसँग सम्बन्धित इन्जिनियरहरू, यहाँको आर्किटेक्चरहरूसँग धेरै कुरा गरिरहन्थेँ, कस्तो बन्छ भनेर सोधिरहेको थिएँ।
हजुर।
आज तपाईँको भिजन सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल र यो ठाउँमा कस्तो खालको चाहिँ बन्दैछ?
हो, त्यही त मैले भने त, यहाँ टेरेस हुन्छ, यहाँ लामो टेरेस भनेको चाहिँ यस्तो यस्तो बस्ने खालको होइन, मजाको हुन्छ यो त तलसम्म हुन्छ।
हजुर, धरान हेर्ने।
अनि त्यहाँ थुप्रै मान्छेहरू बस्छन्। अब प्रतिमा अलिकति पछाडि हुन्छ, यहीँ अगाडि हुँदैन, अलिक पछाडि हुन्छ होइन।
हजुर,
अनि त्यसको भनौँ न त्यहाँभित्र पनि हाम्रो चाहिँ नि थुप्रै कुराहरू बनाउँछौँ हामी। पछिल्तिर मूर्तिको पछाडितिर, प्रतिमाको पछिल्तिर चाहिँ हाम्रो बहुसांस्कृतिक एउटा सानो यार्ड पनि हामी बनाउँछौँ। ती चिजहरू छन्। र बेसिक चाहिँ त्यो हो, बस्ने ऊहरू हुन्छ यहाँ एकदम रमाइलो किसिमको। अनि यो साइडमा चाहिँ हाम्रो चाहिँ नि अब त्यो अध्ययन केन्द्र घरहरू हामी बनाउँछौँ होइन, त्यो चिज हो। र घरहरू बन्दाखेरि पनि मौलिक स्टाइलका बन्छन् होइन, अहिलेको आधुनिक तपाईँको चाहिँ नि कङ्क्रिटको वालहरू किसिमको देखिँदैन बाहिरबाट हेर्दाखेरि, त्यो एकदम मौलिक किसिमका घरहरू हामी बनाउँछौँ। र यी चिजहरू छन्। र बेसिक चाहिँ त्यो चिज हो होइन। अब यहाँ हाम्रो आधुनिक उसहरू पनि छ। अब अनुष्ठान गर्न चाहने मान्छेहरू पनि हुन्छन् कति होइन, किनभने यो चाहिँ एउटा घुम्ने ठाउँ मात्रै होइन नि त। मैले अघि भने यसको तिनवटा एस्पेक्ट हुन्छ। एउटा चाहिँ टुरिज्म मात्रै, जस्ट आउने, सेल्फी खिच्ने, रमाउने, जाने किसिमको। अर्को हुन्छ आस्थाको कुरा होइन, आउने चाहिँ नि यसो चाहिँ नि होइन, नमस्कार गर्ने, सेवा ढोक गर्ने किसिमको कुराहरू हुन्छ। अर्को चाहिँ अध्ययन गर्ने कुराहरू हुन्छ। त्यो अध्ययन गर्ने केन्द्रहरू चाहिँ हामी यो साइडतिर बनाउँछौँ। र त्यतातिर त्यही हो, अब सानोतिनो पार्कहरू, जस पार्किङ लटहरू, यस्ता कुराहरू पनि हामी बनाउँछौँ। र बेसिक चाहिँ त्यो छ। र अरू पनि हामी यहाँनिर चाहिँ अरू बेसिक चाहिँ मैले त्यो भने फन्डामेन्टल्स, अरू पनि कुराहरू चाहिँ हामी थप्छौँ।
अब जस्तै यो निर्माणसँग रिलेटेड र जिम्मेवारी चाहिँ कसलाई दिनुभएको छ अथवा के छ यो?
अहिले त यही हाम्रो टिम छ, जुन देखिराखेकै टिम छ होइन, यही टिमबाट चाहिँ नै हुन्छ।
जस्तै गोपाल राई, दत्त
अब यहाँ उहाँहरूबाट नै भइराखेको छ।
हजुर।
त्यही हो। अब इन्जिनियर मूर्तिकारहरूको चाहिँ नि के अरे ऊहरू छ। अब त्यो मूर्ति निकै एक्सपेन्सिभ हुन्छ भन्ने नै बुझिएको छ, किनभने त्यो मेटल हामी लाउँछौँ, मेटलको तपाईँको हुन्छ होइन। अब धातु लाउँदाखेरि धातु महँगो पर्छ भन्ने कुराहरू आइराखेको छ।
ए
त्यसले गर्दाखेरि अब सहयोग गर्न चाहनुहुनेहरूले सहयोग गर्नु होला। र मैले जस्तै अब यहाँनिर पछि गएर यसलाई अलिकति हामीले व्यवस्थापन त गर्नु पऱ्यो होइन, त्यतिकै बनाइराख्ने अनि तपाईँको बाटोको चौतारा जस्तो छोडेर त भएन। व्यवस्थापनका लागि साथै यहाँनिर अब भनौँ न यो एउटा अनुष्ठानको केन्द्र जस्तो पनि बनिसकेपछि चाहिँ यहाँबाट अब हुन्छ नि अब इन्कमहरू होला के होला, ती कुराहरूबाट चाहिँ अब हाम्रो यहाँको व्यवस्थापन सञ्चालनलाई कटाएर पछि हामी गरिब दुखीहरू होइन, जो चाहिँ स्वास्थ्य उपचार गर्न सक्दैनन् उहाँहरूको लागि औषधि उपचार गराइदिने होइन, अब अनाथहरू हुन्छन् उनीहरूलाई पढाइदिने खर्चहरू पनि यहाँबाट चाहिँ आएका आम्दानीबाट चाहिँ हाम्रो हुनेछ, मैले यो पनि सोचिरहेको छु। र यो अत्यन्तै ठुलो मानवीय तपाईँको चाहिँ नि के अरे कार्य हो यो, आफू यो सुरुवातै त्यो त्यताबाट भएको छ होइन। यो बिजनेस भ्यू पोइन्टबाट भन्दा पनि तपाईँको चाहिँ नि होइन एकदम धेरै धरानको चाहिँ नि आर्थिक चलायमानपूर्वकै भनौँ न एउटा चाहिँ नि आर्थिक अर्थतन्त्र चाहिँ नि चलायमान बनाउने, साथै तपाईँ कामहरू पनि हामीले चाहिँ गर्ने भन्ने खालको कुरामा चाहिँ हामी केन्द्रित छौँ। र अब बनाइसकौँ, भर्खर हुँदैछ होइन। र म संसारैभरिबाट आफ्नो पितृलाई मान्ने मान्छेहरूले सहयोग गर्नुहोला, म त्यो भन्न चाहन्छु। तपाईँहरूको सबैको सहयोगको शिलालेखन हुन्छ। यो ठुलो एरिया छ यहाँ हाम्रो, वरिपरि राख्नेछौँ। र जीवनमा पैसा त कति कमाइन्छ कति खाइन्छ होइन, कोसँग कति पैसा छ भने थाहा पनि हुँदैन, तर केही देखिने कुराहरू हामी गरौँ। र पछि चाहिँ यो चाहिँ जस्तै पशुपतिनाथ स्वयम्भू जस्तो हिसाबबाट चाहिँ यो चाहिँ एउटा होइन सम्पदागत रूपमा चाहिँ नै यो सूचीकृत भएर रहोस् भन्ने मेरो चाहिँ एउटा महत्त्वाकाङ्क्षा छ। त्यतिन्जेल तपाईँ हामी त सबैजना माटै भइसकेको हुन्छौँ होला होइन,
हजुर,
तर पनि हाम्रो सपना
विश्व सम्पदा सूचीमा सूचीकृत हुने गरी
हुने गरेको बनाउनुपर्छ होइन। त्यति धेरै चिज यो बन्छ। र त्यस पछाडि मैले आशा गरेको धरानमा एक महिनामा 5 लाख पर्यटक आउनुपर्छ, आउनुहुनेछ। र ती पर्यटकको आवागमनले गर्दाखेरि यहाँनिर ठुलो तपाईँको चाहिँ नि अब होटेलदेखि लिएर होइन थुप्रै कुराहरू सञ्चालन हुनेछ र त्यसले चाहिँ एउटा ठुलो आर्थिक टेवा पनि पुग्नेछ भन्ने आशा।
हस्।
हुन्छ, हुन्छ, नमस्ते।
हस्, धन्यवाद दाजु।